राज्यको तारो बनेका र सरकारको लखेट्याइमा परेर पटक पटक जेल नेल भोगेका राजावादी अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने उद्घोष गरेका छन्। सोमबार भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गरेर राजनीतिक दल नै खोलेर सरकारसँग भिड्ने उद्घोष गरेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी प्रसाईले सत्ता सञ्चालन गरिरहेका दल र सरकारले आफूलाई जबरजस्त राजनीतिमा ल्याइदिएको बताए। राजनीतिले बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्था सुधारका लागि राजनीतिमा संलग्न हुन हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर रोजगारी, सुशासन र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिकको रक्षाका लागि म लगायत हाम्रो अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ, उनले पत्रकार सम्मेलनमा भने।
बिगारेको यो राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा सुधारको लागि राजनीतिमा संलग्न हुनु हामी बाध्य भएका छौँ। तसर्थ मुलुक र मुलुकवासीको अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। यसको लागि वर्तमान शासन प्रणाली बमोजिम राजनीतिक दल गठन गर्नुपर्ने अनिवार्य छ। तसर्थ मैले राजनीतिक शक्ति निर्माणको लागि राजनीतिक दल गठन गर्ने निश्चय गरेको छु। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल र नेपालीको हितको लागि आफ्नो सुख सहेल जीवन त्यागेर मैले जेल जीवन रोज्न बाध्य भएँ। अब त मैले आफ्नो सबै कुरा त्यागेँ। अब भनेको यात्रा मेरो जेल हो नि त, जतिखेर पनि जेल जीवन हो नि त। जिते हस्तिनापुरको राज, मरे चप्परी मुनि बास हो नि त, हो कि होइन? र पनि मैले जेल जीवन रोजेँ। अब आफ्ना सम्पूर्ण सुख भोगलाई एकतर्फ छोडेर संसारभरि रहनुभएका तपाईँ नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरूका सन्ततिको हितको लागि महान त्यागको अभियानमा जुटेको छु। राष्ट्र र राष्ट्रियता स्वाभिमान निर्माणको यस पावन अवस्थामा देश विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूबाट सद्भाव, सहकार्य र सहयोगको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी एजेन्डा हो अमेरिका फर्स्ट। लगभग उस्तै एजेन्डा कपी गर्दै अमेरिकाभन्दा निकै टाढा नेपालमा यो एजेन्डा सहित राजनीतिक दल खोल्ने निष्कर्षमा दुर्गा प्रसाई पुगेका छन्। प्रसाईले first Nepal first Nepali agenda अघि सार्दै भिन्न राजनीतिक दल खोल्ने घोषणा गरेका हुन्। तर राजनीतिक दल खोल्ने घोषणा गरेका उनले पछिल्लो पटक आन्दोलन गरेको र सम्भवतः उनले नै माहौल सिर्जना गरेको राजसंस्था पुनर्स्थापनाको एजेन्डा भने छाडिदिएका छन्। उनले पत्रकार सम्मेलनमा भनेका छन्, म हिजो पनि राजावादी होइन, म राष्ट्र र नागरिकको माया गर्ने मानिस हो, राजावादी होइन। राजा पनि राजावादी होइनन्, राष्ट्रवादी हुन्।
भगवान रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ। अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन। होइन, मुद्दामा त मेरो एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानु पर्यो। कुन म त जनतामा जान्छु नि, होइन? जनतामा जाने आन्दोलन पनि हुन्छ, हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो।
दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि गठन भएको संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर पनि हुन्। उनको नेतृत्वमा चैत 15 गते काठमाडौँको तीनकुनेमा प्रदर्शन भएको थियो। सो प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु समेत भएको थियो भने निजी घर, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालय र सरकारी गाडीमा आगजनी भएको थियो। प्रसाई चैत 15 गते अपराह्नदेखि सम्पर्कविहीन भएका थिए। भारतबाट स्वदेश ल्याएर उनीमाथि मुद्दा चलाइएको थियो। उनले धरौटीमा छुटेको केही समयपछि आज पत्रकार सम्मेलन गरेर चैत 15 गते के भएको थियो भन्ने कुराको बेली विस्तार लगाएका छन्। त्यतिखेर के भएको थियो र कसरी राज्य आफूमाथि खनिएको थियो भन्ने पनि उनले पत्रकार सम्मेलनका क्रममा खुलासा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले चैत 15 गतेको आन्दोलनमा आफूलाई इन्काउन्टर गर्ने योजना थाहा पाएपछि भागेको खुलासा गरेका छन्। उनले भने, चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो, तर पनि म कसैलाई केही नभनी किन गएँ? मैले भन्यो भने भोलि कोही आउँदैनन्। म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु पनि थियो। म जाने बित्तिकै त्यो मञ्चको घरको पछाडिबाट गोली प्रहार भएको थियो। म त्यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मानिसहरू गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हात हल्लाउँदै, नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिनकुने त्यो ट्राफिक आइल्यान्ड पुग्दा त्यहाँ गोली चलिरहेको थियो। उनले आफू पुग्नुभन्दा 45 मिनट अगाडिदेखि नै गोली चलेको पनि खुलासा गरेका छन्।
एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नुहोस्। चैत 15 गते के हो त? चैत 15 गते, चैत 15 गते हामी यहाँबाट निस्क्यौँ। हामीले 79 साल फागुन 1 गतेदेखि एउटा अभियान चलायौँ। त्यो अभियानले के गर्यो भन्दाखेरि आम जनतामा हामी कहाँ छौँ, के र छौँ भन्ने कुरो प्रस्ट्यायो। इभन तपाईँहरूलाई पनि बुझायो, सबैलाई सचेत गरायो। आज ब्याङ्कको पैसा किन लगानी हुँदैन? यही सचेतना हो, यही तस्कर हुन् भन्ने कुरो चिने। त्यस कारणले गर्दाखेरि हामी चैत 15 गतेको पर्खाइमा थियौँ। चैत 15 गते हामीलाई मार्छन् भन्ने योजना मलाई त्यही दिन राति थाहा थियो। तर पनि म तपाईँहरूलाई भन्छु, म नभनिकन गएँ। मैले भन्यो भने फेरि भोलि कोही आउँदैन। मैले अघि नै भने म तयारीका साथ गएको थिएँ, तर मलाई त्यहाँ गएर बाँच्नु थियो। म जाने बित्तिकै त्यो मञ्चको पछाडिको घरबाट गोली प्रहार भएको थियो मलाई। म छतमा थिएँ। म यहाँबाट जाँदाखेरि खुसी मनाउँदै दसौँ हजार मान्छेसँग म गएको, गाडीको छतमा बसेर सबैजनालाई सम्बोधन गर्दै, हातले नमस्ते गर्दै, हातले सम्बोधन गर्दै गएको मान्छे तिनकुने त्यो ट्राफिक आइल्यान्डमा पुग्दाखेरि एकैचोटि त्यहाँ गोली चलिराखेको छ। अघिदेखि म पुग्नुभन्दा 45 मिनट अगाडिदेखि गोली चलेको हो। तपाईँहरूलाई थाहा छ नि सबैजनालाई, तपाईँहरू त ती हुनुहुन्छ। जब म पुगिसकेपछि मैले हेरेँ, आँखा पोल्यो। आँखा केले पोल्यो भने मलाई थाहा छैन त्यहाँ पुग्दाखेरि कि गोली चल्दैछ। गोली त म पुगेपछि चल्छ होला भनेको अघिदेखि चल्न थालेको रहेछ। त्यस पछाडि मैले अगाडि हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ मान्छेहरू लडिरहेको, मञ्चमा धुवा उडिरहेको, मञ्चको पछाडिपट्टिको घरबाट मलाई गोली ताकेर हानेको मैले देखेपछि छतबाट म गाडीबाट हाम फालेर मैले ड्राइभरलाई निकालेर, मेरो ड्राइभर को थियो मलाई थाहा छैन अहिलेसम्म, ड्राइभरलाई निकालेर मैले गाडी चलाएर म अघि बढेँ। मैले लगभग 10 वर्ष भएको थियो गाडी नकुदाएको चाहिँ, तर पनि म गाडी राम्रो कुदाउँदो रहेछु। त्यो दिनको घटनाले मलाई थाहा प्रुफ गर्यो मलाई। किनभनेदेखि त्यहाँ मलाई अघिल्लै दिन बेलुका के आएको थियो भने घुसपेट हुन्छ र तँलाई मार्ने योजना छ भनेर भनेको थियो, तर कसरी हुन्छ होला भन्ने थाहा थिएन। तर पछाडि सोसियल मिडियाले यसरी प्रश्न पारिदियो, ड्रेस बिनाका मान्छेहरू हो कि होइन, हातमा प्यास्तोल, कान्तिपुरको साइडमा त खुकुरी र लट्ठी लिएर बसेको थियो अरे। किन खुकुरी र लट्ठी लिएर बस्ने? त्यहाँ त हाम्रो उद्घाटन कार्यक्रम हो नि त, हामीले एउटा टाइम तोकेर गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रम किन त्यस्तो गरे त भन्दाखेरि राज्य सत्ता हामीसँग डरायो। जो नयाँ आउँछ नि त्योसँग राज्य सत्ता डराउँछ। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने त्यस पछाडि म एकैचोटि गाडी लिएर कहाँ गएँ भने पुलिसकोमा गएँ। मैले त्यो गाडी हाँक्ने बेलामा हाँक्दै हाँक्दै मैले के सोचेँ भने मार्ने योजना छ भने एक दुईजनालाई दुई चारजनालाई भनेको हुन्छ, सबैलाई त भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि मैले पुलिसकै गुणभित्र छिर्नुपर्छ भनेर म पुलिसकै गुणभित्र छिरेँ। त्यो पछाडि मलाई एकजना डिएसपी साहबले आएर तपाईँ जे गर्नुभयो ठिक गर्नुभयो प्रसाईजी, अब तपाईँ गएर आफ्नो कार्यक्रम सकेर निस्किनुहोस् भनेर मलाई त्यहाँ मञ्चमा पुर्याउँदाखेरि यहाँ जाँदै थिएँ, बिचमा यहाँ हाम्रो अघि पत्रकार साथीहरू हुनुहुन्थ्यो, उहाँसँग मेरो पऱ्यो, अब के गर्नु भन्नुहुन्छ, त्यहाँ भागेको भागै छ, हिँडेको हिँडै छ, अब के गर्छु भन्नु, आँखा पोलेको पोलै छ उहाँ नै है फेरि। त्यस पछाडि गएर मञ्चमा चढेर बोल्न थाल्दाखेरि मैले त्यहाँ भनेको शब्द त्यही हो नि, पुलिससँग ढुङ्गा धक्कामुक्की नगर्नुहोस्, ढुङ्गा नहान्नुहोस्, पुलिसले पनि घरमाथिबाट के नगर्नुहोस् भने अश्रु ग्यास हान्ने काम, गोली चलाउने काम नगर्नुहोस् भने हो नि मैले। त्यति भन्दाखेरि फेरि छत त्यहीँबाट गोली आउन थालिसकेपछि मलाई त्यतिखेरै एकजना कोही मान्छे, पुलिसकै मान्छे हो, सिभिलको मान्छे, आएर मलाई शुभचिन्तक छन् नि त धेरै मान्छे हामीलाई पनि आएर तपाईँलाई मार्ने योजना छ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेपछि म यहाँ त्यहाँबाट म निस्केँ। कर्फ्यू लाग्दाखेरि म काठमाडौँ छोडिसकेको थिएँ। मैले बुझेँ किनभने मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। हेर्नुहोस् किन इन्काउन्टर गर्न आँट्यो भन्दाखेरि हेर्नुहोस्, यो देशमा मदन भण्डारी बाँचेको थियो भने नि अरूको चान्स आउँदैन थियो अहिलेसम्म, त्यही भएर मदन भण्डारीलाई मारियो। यो कुरा बुझ्नुहोस्। राजा वीरेन्द्रलाई नमारेको थियो भने नि यो देशमा तपाईँको के भन्छ यो हिन्दू भन्ने शब्द हटाएर के भन्छ यो धर्मनिरपेक्ष बनाउन पाइँदैन थियो क्या। त्यो प्रतिमूर्ति नै फ्याँकियो राजा वीरेन्द्रलाई मारेर। कुरा बुझ्नुभयो? र राजा मदन भण्डारीलाई मार्ने मान्छेहरू अहिले एकजना मरिसके, अरू जीवितै छन्। कसको योजनामा भएको भन्ने समयले देखाउँछ, समयले देखाउँछ। राजनीतिक यति घृणित भयो नेपालमा, काहीँ बाटो बनाउने, पुल बनाउने, नागरिकहरूलाई सुख सुविधा शान्ति दिने कुरो हुँदैन। कसरी कुर्सी तान्ने, कसरी पैसा कमाउने, राजनीति कसरी व्यापार गर्ने। हिजो 22 रुपियाँका के अरबपति हुन् त यिनीहरू राजनीति गर्न आएका, सुख सयल भएका मान्छे हुन् होइन नि, राजनीतिकमा आएर अरबपति बने। यो कुरा किन बुझेनन् जनताले? आज यही कुरा मैले बुझाउन खोज्दाखेरि मलाई किन्ने कोसिस गरियो, तेरो सम्पूर्ण ऋण तिर्दिन्छु, यो अभियान छोड्दै भनेर मलाई केही मारवाडी केही तस्करहरूले मलाई दिल्लीमा भेटेर भने, भन्दाखेरि नमानेको मान्छे हुँ म, बुझ्नुभयो? र अहिले पनि मान्दिनँ, अहिले पनि मान्दिनँ। मलाई नेपाल चाहिएको छ, नेपाली नागरिकहरू चाहिएको छ। त्यस कारणले गर्दाखेरि म चैत 15 गतेको घटना पछाडि म भागेँ। मैले भाग्नु थियो भागेँ, मलाई यहाँ टोल पनि बनाइयो, म भाग्दिनँ म भाग्दिनँ भनेर। तर म त्यो दिन नभागेको थियो भने 4वटा टिम छोडेको थियो इन्काउन्टर गर्नलाई। मलाई हेर्नुहोस्, यो देशमा जसले राष्ट्रको लागि, देशको लागि, नागरिकको लागि कुरा गर्छ नि, माया गर्छ, राष्ट्रप्रेमी हुन्छ नि, राष्ट्रप्रेमी हुनु गाह्रो रहेछ यहाँ। यहाँ दलाल भएर बाँच्न चाहिँ सजिलो रहेछ, दलाल भएर बाँच्न सजिलो रहेछ। त्यस कारणले गर्दाखेरि म पछाडि गएर के भयो तपाईँहरूलाई भनेदेखि, म 8-10 दिन पछाडि आउने नैवाला थिएँ, म भाग्नेवाला थिइनँ। म भाग्दिनँ, तिमीले मार्दैनौ भने म भाग्दिनँ। मैले तिम्रो जेल हिरासत पनि देखेँ, जेल पनि देखेँ, म भाग्दिनँ। म शासकहरूलाई भन्छु, मेरो पालो आएको दिन तिमीहरू पनि भाग्न पाउँदैनौ। यो कुरा बुझ, यो कुरो बुझ। मेरो समय आएको बेलामा, अहिले मेरो समय छैन। गीतामा त्यही भनेको छ। गीतामा के भनेको छ भने, मैं समय हुँ, मेरे समय आने से मैं शीशे से पत्थरको काटुङ्गा भनेको छ। एक दिन नेपाली नागरिक र सर्वहारा वर्ग, भुइँ मान्छे, गरिब उत्पीडन वर्गको समय आउँछ, त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छ। यो कुरा लेखेर राख्नुहोस्।